मण्डली सबैलाई फेरि जय मसीह छ र खजुरे आइतबारको शुभकामना सबैलाई। र आजको सन्डेमा हजुर सबैलाई हामी स्वागत जनाउँछौँ। र आज हामी खजुरे आइतबार भनेर हामी सुनिराखेका छौँ अनि हामी मनाइराखेका छौँ। मसँग एक दुईवटा सूचना पनि छ, तर अहिले बादमा हामी सुनाउनेछौँ। र म प्रार्थना गर्ने छैन र यति म सिधै सुरु गर्छु, किन मेरो समयलाई मैले बचाउनु पर्नेछ। र विशेष गरिकन आजको दिन खजुरे आइतबार किन बन्यो होला अनि बाइबलमा किन खजुरे मतलब पाम सन्डे अथवा पाम भनेर कहाँ लेखेका छन् बाइबलमा, यो कुराहरू सायद हामी सबैले नै यसको अध्ययन अवश्य नै गरेको हुनुपर्छ। अनि वास्तवमा हामी सुसमाचारको चारैवटा पुस्तकमा हेर्दाखेरि चाहिँ केवल एउटा पुस्तकमा मात्रै, सुसमाचार यूहन्नामा मात्रै खजुर भनेर चाहिँ स्पेसिफिक जुन चाहिँ पाम ब्रान्च भनेर त्यहाँनिर स्पेसिफिक जुन चाहिँ एउटा मेन्सन गरेको हामी बाइबलमा हामी पाउँछौँ। त्यो चाहिँ यूहन्ना 12 अध्यायको 13 पदमा हो। र हामी अरू सुसमाचारमा चाहिँ अघि भनेपछि अघि हामी आजको स्टडीमा चाहिँ स्याउलाहरू लेखेका छन्। अघि हामीले मर्कुसमा हामी पढ्यौँ स्याउलाहरू चाहिँ, अनि कति ठाउँमा चाहिँ रुखको हाँगाहरू अथवा रुखको हाँगाहरू काटेर चाहिँ प्रभु येशू ख्रीष्टलाई स्वागत गरेको कुराहरू हामी हेऱ्यौँ। तर यूहन्नाको सुसमाचारमा हेर्दाखेरि चाहिँ हामी एकदम स्पेसिफिक त्यहाँनिर लेखेको छ, त्यो चाहिँ खजुरको हाँगाहरू अथवा खजुरको पत्ताहरूले चाहिँ, खजुरको हाँगाहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई अवश्य नै यरूशलेममा स्वागत गरेको थियो भन्ने कुरा हो। अनि आजको दिन चाहिँ येशू ख्रीष्टको सांसारिक जुन सेवकाई थियो उहाँको अब आजदेखि उता चाहिँ अन्तिम एक हप्ता मात्र रहेका छन्। यरूशलेममा त्यहाँका मानिसहरूले चाहिँ एकदमै येशू प्रभुलाई भव्य रूपमा स्वागत गरे। एकदमै एउटा के भन्छ मानिसहरूको त्यहाँनिर ठुलो एउटा भिडमा, ठुलो एउटा जमघटमा येशू ख्रीष्टलाई त्यहाँनिर स्वागत गरिराखेका थिए। अनि मलाई लाग्छ कि यो दिनको जुन चाहिँ यो पाम ब्रान्चबाट स्वागत गरेको दिन, जो चाहिँ पाम सन्डे भनौँ है हाम्रो भाषाले, यो दिनमा ख्रीष्ट येशूलाई त्यो बेला स्वागत गरेको दिन, सायद यो दिन चाहिँ मानिसहरू 5000 भन्दा पनि ज्यादा बेला हुनुपर्ने हो। मलाई 5000 भन्दा ज्यादा मान्छेहरू बेला भएको अवश्य नै हो, किनभने त्योभन्दा अगाडि चाहिँ 5000सम्म 4000सम्मको गन्ती मानिसको लगाएको छ भने यो दिन चाहिँ विशेष येशू ख्रीष्टको यो जो चाहिँ अन्तिम जो उहाँ यरूशलेममा जो फेरि प्रवेश भइराखेको थियो, यो चाहिँ अन्तिम उहाँको यात्रा थियो। अनि यति बेला चाहिँ 5000 नभएर सायद मलाई यस्तो लाग्छ जम्मै यरूशलेमवासीहरू येशूलाई स्वागत गर्नका लागि निस्केका थिए। आज हामी बाइबलबाट अघि नै हामी पढ्यौँ कि यरूशलेममा अब येशू ख्रीष्ट प्रवेश हुँदैछन्, यरूशलेममा येशू प्रभु अब जाँदैछन्। अनि प्रभु येशू ख्रीष्टलाई यो कुरा थाहा थियो कि अब यो यात्रा चाहिँ उहाँको लागि अन्तिम हो। अनि येशू प्रभुलाई यो पनि थाहा थियो कि यो दिन चाहिँ, यो हप्ता चाहिँ उसको लागि कष्ट छ, यो हप्ता चाहिँ पीडा छ, यो हप्ता चाहिँ उस जुन चाहिँ स्वर्गबाट पठाइएको जो मकसद छ, जुन चाहिँ पर्पोज छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्टले पूरा गर्नुपर्ने थियो। जुन स्वर्गको योजना चाहिँ के थियो भने क्रुसमा येशू बलि हुनुपर्ने थियो। अनि प्रभु येशू ख्रीष्टलाई यो अगुवाई अघिबाट नै यो सबै कुरा जानकारी उहाँ हुनुहुन्थ्यो। अनि किनभने यो सहरमा जब प्रवेश गर्दै गर्दा, यो यरूशलेममा प्रवेश गर्दै गर्दा त्यति बेला मानिसहरूले ठुलो एउटा भव्यताको साथमा ख्रीष्ट येशूलाई स्वागत गरेको हामी यहाँ देख्छौँ। मानिसहरूको एउटा विचार चाहिँ के थियो भने येशू प्रभु चाहिँ साँच्चैकै एउटा रोम, एउटा त्यो ठाउँको एउटा राजाको रूपमा कतिजनाले हेरेका थिए। हामीलाई रोमी जो चाहिँ त्यसबाट बचाउनुहुन्छ, उनीहरूको सतावटबाट, उनीहरूको थिचोमिचोबाट बचाउनुहुन्छ भनेर एउटा सांसारिक राजा, साँच्चैकै एउटा संसारको राजाको रूपमा कतिजनाले मानिराखेको थियो। तर ख्रीष्ट येशूको यो जुन चाहिँ आगमन छ, येशू ख्रीष्टको जो राष्ट्रिय राजापन जो छ, अनि यो चाहिँ एउटा वास्तवमा सांसारिक नभएर तर यो चाहिँ आत्मिक हो। अनि येशू ख्रीष्टले चाहिँ मानिसहरूलाई चाहिँ एउटा केवल रोमको एउटा राजा नभएर तर चाहिँ मानिसहरूको निम्ति चाहिँ मानिसहरूको हृदयभित्र राज गर्ने उहाँ एउटा राजाको रूपमा उहाँ देखा पर्नु हुँदै थियो। हामी यहाँ आजको दिन एकदम छोटकरीमा हामी दुईटा विषयलाई मात्र हामी हेर्छौँ र यसलाई हामी एकदमै विस्तारितसँग प्रचार गऱ्यौँ भने धेरैवटा टपिकहरू निस्किन्छन्, धेरैवटा विषयहरू छन्, तर हामी सबै विषयहरू हामी हेर्न गइराखेका छैनौँ, केवल हामी दुईटा वा तीनटासम्म मात्र हामी हेर्न गइराखेका छौँ। र पहिलो कुरा चाहिँ हामी के देख्छौँ भनेदेखिलाई चाहिँ यरूशलेममा प्रवेश हुँदै गर्दाखेरि जुन चाहिँ बेतफागे र बेथानियामा जब उहाँ आइपुग्नुभयो, अनि त्यति बेला चाहिँ येशू प्रभुले केही चेलाहरूलाई चाहिँ उहाँले के भन्नुभयो भने, पल्लोपट्टि अथवा सामुनेको गाउँमा तिमीहरू जाऊ, सामुनेको गाउँमा जाऊ, अनि त्यो गाउँमा तिमीहरू जाँदै गर्दा त्यो अर्को ठाउँदेखि अर्को भिलेज हो, अर्को एउटा गाउँ हो, त्यो ठाउँमा तिमीहरू पस्दा पस्दै चाहिँ तिमीहरूले एउटा घर भेटाउनेछ अथवा एउटा त्यहाँनिर चाहिँ गधा र उसको जुन चाहिँ बछेरा भेटाउनेछ। अनि तिमीहरूले चाहिँ के गर्नु, त्यसलाई चाहिँ फुकाएर ल्याउनु। अनि प्रभु येशू ख्रीष्टले चाहिँ यतिसम्म ठोस कुरा बताएको छ कि एउटा यस्तो खालको त्यहाँनिर गधा बछेरा त्यहाँनिर भेटाउने छ। अनि त्यो चाहिँ अहिलेसम्म आजको दिनसम्म चाहिँ त्यो गधामाथि चाहिँ कोही मान्छे चढेको छैन। अनि प्रभुले यो पनि भन्नुभएको छ कि कोही पनि मानिस त्यसमा चढेको छैन, त्यसलाई फुकाएर ल्याउ, जाँदा जाँदै फर्स्टमा भेट्छ भनेको छ। अनि यदि त्यो ल्याउँदै गर्दा कसैले सोधिहाल्यो भने गुरुजी अथवा प्रभुलाई यसको खाँचो छ भनिदिनु। अनि त्यो प्रकारले चाहिँ त्यो चेलाहरूलाई चाहिँ मतलब त्यहाँनिर पठाएको छ। अनि गएर चाहिँ के भएको छ भने उनीहरू त्यो गाउँमा पस्दा पस्दै आजको 2 पदमा अघि हामीले पढ्यौँ, पस्दा पस्दै मर्कुस 11:2 पदमा है, त्यो गाउँमा सामु पस्दा पस्दै तिनीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधा र बछेरो भेटाउने छौँ। यो प्रभु येशू ख्रीष्टले जुन भन्नुभयो अनि उनीहरूले सेम त्यसरी नै भेटाएको छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभए चाहिँ कोही मानिसले सोधिहाल्यो भने प्रभुलाई यसको खाँचो छ भनिदिनु। यहाँसम्म प्रभुले चाहिँ नि मान्छे पस्दै गर्दाखेरि चाहिँ कोही मान्छे पनि भेट्नेवाला छ, कसैले किन फुकाउँदैछौ, किन बछेरा यो गधालाई फुकालेर लाँदैछौ, सायद कसैले सोध्नेछ प्रभुलाई, त्यो कुरा पनि प्रभुलाई थाहा थिए। अनि प्रभुले त्यसको जवाब पनि अघिबाट चेलाहरूलाई एकदम फिट गरेर पठाएको छ कि प्रभुलाई यसको जरुरी छ भनिदिनु। त्यति काफी, त्यति भन्यो भने त्यो मालिकले पठाउनेछ, अनि कुनै पनि रोकटोक हुने छैन त्यहाँनिर प्रभुले भन्नुभयो। मेरो पहिलो शीर्षक चाहिँ के छ भने तपाईँ र मैले आज राजा मानेको येशू प्रभु चाहिँ उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। मेरो पहिलो विषय चाहिँ तपाईँ र मैले आजको दिन ख्रीष्ट येशू विश्वास गरेको जो उहाँ हाम्रो राजा हुनुहुन्छ, उहाँ चाहिँ सर्वव्यापी राजा हुनुहुन्छ। सर्वव्यापी मतलब चाहिँ अन्तर्यामी पनि भन्छौँ हामी यसलाई। उहाँलाई सबै कुरा थाहा हुने, सबै कुरा उहाँको अगाडि मतलब के भन्छ लुकाउन नसकिने। त्यो पल्लो गाउँमा पस्दै गर्दाखेरि, त्यो पल्लो गाउँको जुन चाहिँ गाउँमा जाँदै गर्दाखेरि कस्तो खालको घर भेट्नेछ, यति सब स्पेसिफिक त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो कि कहिले पनि नचढेको बछेरा तिमीले भेटाउनेछौ। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ नि अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, व्यापी हुनुहुन्छ। उहाँको उपस्थिति चाहिँ हामी यहाँनिर चाहिँ नि प्रभु येशू ख्रीष्ट वास्तवमा एउटा शरीरमा त्यहाँ यरूशलेममा प्रवेश गर्दै थिए, तर आत्मामा चाहिँ उहाँ के हो, सर्वव्यापी हुनुहुन्थ्यो। उहाँ पल्लो गाउँमा सबै कुरा जान्नुहुन्थ्यो, पल्लो गाउँको अवस्था बुझ्नुहुन्थ्यो। अनि उहाँलाई यो पनि थाहा छ कि त्यो बछेराको सायद मालिकले, यो पनि बछेराको मालिक भनेर चाहिँ लुकाको सुसमाचारमा मात्र लेखेका छन्, तर अघि अरू सुसमाचारमा पढ्दा चाहिँ कोही मानिसले भनेको छन् है, तर लुकाको सुसमाचारमा चाहिँ ठोस प्रकारले लेखेका छन्, बछेराको मालिकले भनेको छ अथवा गधाको मालिकले। मालिकले यस्तो सोध्नेछन्, किन फुकाउँदैछौ भनेर सोध्नेछन्। यो सबै कुराहरू चाहिँ नि वास्तवमा परमेश्वर येशू ख्रीष्ट चाहिँ नि उहाँ एउटा यस्तो खालको राजा हो जुन राजा चाहिँ नि मान्छेको हृदयभित्रका कुराहरू, जियोग्राफिकल जुन चाहिँ लोकेसनहरू सबै कुरा उहाँलाई थाहा छ कि यहाँनिर जाँदा त्यसरी हुनेछ, यस्ता मान्छे भेटाउनेछ। कहिले पनि नचढेको गधा। हामी गधाको कुरालाई अलिकति हामी यसलाई ब्याकग्राउन्डमा हेर्दाखेरि चाहिँ नि गधा चाहिँ नि एउटा डङ्की भन्छ नि है, एउटा गधा चाहिँ त्यस बेलामा मैले अलिकति यस विषयमा पढ्दै गर्दाखेरि चाहिँ त्यस बेलामा चाहिँ गधा चाहिँ सामान्य रूपमा सबै ठाउँमा पाउने गर्थ्यो अरे। अनि त्यो गधा चाहिँ वास्तवमा कसले प्रयोग गर्थ्यो भनेदेखिलाई चाहिँ नि जो चाहिँ निम्न स्तरको मान्छेहरू छ, मानिसहरू छ, जसकहाँ घोडा किन्न सक्दैन, जसकोमा सवारी साधन थिएन, उनीहरूले चाहिँ नि यस प्रकारको गधालाई चाहिँ त्यहाँनिर उनीहरूले सामान यातायात गर्दा प्रयोग गर्ने एउटा पशुको, उनीहरूको पशु थियो। र सामान्यतया हेर्दाखेरि चाहिँ के देख्छौँ भने गधाले सबै मान्छेलाई बोकेकै हुन्थ्यो, के न के मान्छेले प्रयोग गरेकै हुन्थ्यो। तर एउटा सबैभन्दा अचम्मको कुरा चाहिँ के भएको छ भने यो गधा जुन येशू प्रभुले छान्नुभयो नि, यो गधा चाहिँ नि अहिलेसम्म कुनै मान्छेले प्रयोग गरेको थिएन। हो, उसको मालिक छ, अहिलेसम्म यो गधामाथि कोही मान्छे चढेको पनि छैन। हुनसक्छ अहिलेसम्म यो गधामाथि कुनै भारी पनि बोकाएको छैन। त यस्तो अवस्थामा चाहिँ प्रभु येशू ख्रीष्ट एउटा ठोस प्रकारले चाहिँ चेलाहरूलाई त्यस ठाउँमा पठाउनुहुन्छ। आज हामी यहाँबाट के देख्छौँ भने नि प्रभु येशू ख्रीष्ट चाहिँ नि उहाँ चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो हिजोको भूतकाल, मतलब हिजोको बितेको दिनहरू पनि प्रभु येशू ख्रीष्टलाई उहाँ थाहा हुनुहुन्छ भनेदेखिलाई भोलिको भविष्य पनि प्रभु येशू ख्रीष्टको अगाडि, उहाँको अगाडि कुनै पनि लुकिएको छैन। भोलि हामी कस्तो हुनेछ, भोलि हाम्रो जीवन कहाँ जानेछ, यो सबै कुराहरू प्रभु येशू ख्रीष्ट जान्नुहुन्छ। किनभने परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ एउटा अन्तर्यामी परमेश्वर हुनुहुन्छ। यसै कारण आज हामी यहाँबाट फर्किँदै गर्दाखेरि हामी यस प्रकारले बुझेर फर्कन्छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो अन्तर्यामी राजा हुनुहुन्छ। उहाँ ओम्निसेन्ट गड हुनुहुन्छ। उहाँ अन्तर्यामी, हाम्रो लागि सबै कुरा जान्ने, हाम्रो भविष्य जान्ने, हाम्रो भविष्य सबै कुरा बुझ्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ भनेर हामी यो सत्यतालाई पक्रेर हामी फर्कन्छौँ आजको दिनमा। किनभने प्रभु येशू ख्रीष्ट अन्तर्यामी परमेश्वर हुनुहुन्छ। अनि म यसको रेफरेन्समा एउटा दुईटा वचनको खण्डलाई हजुरहरूलाई दिन चाहन्छु। परमेश्वर वास्तवमा येशू ख्रीष्ट परमेश्वर स्वयं हुनुहुन्थ्यो। उहाँको दृष्टिमा, उहाँको नजरमा यो असम्भव थिएन, यो असजिलो र कठिन कुरा पनि थिएन कि पल्लो गाउँमा के हुँदैछ अथवा के छ भन्ने कुरा। उहाँले सजिलैसँगले त्यसलाई अनुमान गर्न सक्थ्यो, सजिलैसँग उहाँले देख्न सक्नुहुन्थ्यो, किनभने उहाँ अन्तर्यामी हुनुहुन्छ। र बाइबलको एउटा रेफरेन्स म यति बेला भजन सङ्ग्रह 139 को, यो हामी सधैँ पढिराखेको खण्ड हो, 139, 139 को हामी 7 देखि 10 पद हामी पढ्छौँ। Psalms 139 verse 7 to 10। यहाँ यसरी लेखेको छ, म यसरी पढ्न चाहन्छु, म टिबिएस बाइबलबाट पढ्दैछु। तपाईँको आत्मादेखि म कहाँ जाउँ? तपाईँको उपस्थितिबाट म कहाँ भागौँ? म आकाशमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पतालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म बिहानको पकेटाहरूमा उडेर समुद्रको आखिरी भागहरूमा गई बसे भने त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनुहुन्छ र तपाईँको दाहिने हातले मलाई सम्हाल्नेछ। आमेन। भजन सङ्ग्रह 139 को, Psalms 139 को हामी 7 to 10 हामी अहिले पढ्यौँ। यहाँनिर चाहिँ भजनकारले के भन्नुहुन्छ भने तपाईँको आत्मादेखि अथवा तपाईँको उपस्थितिदेखि म कहाँ भागौँ, किनभने म आकाशमा माथि उक्लेर गयो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। र यो भजनकारले के भन्दछ भने नि आकाशको त्यो माथिल्लो भागमा पुगे तापनि पनि तपाईँदेखि म लुक्ने ठाउँ छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँले मलाई त्यो आकाशको, मतलब आकाशतिर म उक्लेर गए तापनि संसारको मान्छेले नदेखे तापनि पनि तर तपाईँ चाहिँ मसँग हुनुहुन्छ, तपाईँ चाहिँ मलाई देख्नुहुन्छ भनेर यहाँ भन्नुहुन्छ। यसै कारणले यो भजनकारले के भन्छ भने म तपाईँको उपस्थितिदेखि म कसरी भागौँ। अनि परमेश्वर यति साह्रो अन्तर्यामी अथवा सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ कि उहाँको उपस्थितिबाट कोही मानिस भाग्न सक्दैन, कोही मानिस लुक्न सक्दैन। अनि उहाँ जहीँ पनि तपाईँ र म जहीँ पनि हौँ, परमेश्वरले तपाईँ र मेरो अवस्थालाई देख्नुहुन्छ, जान्नुहुन्छ। यहाँ भन्नुहुन्छ पतालमा आफ्नो ओछ्यान बनायो भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ। यहाँनिर लेखेका छन् बिहानको पखेटाहरूमा उडेर समुद्रको आखिरी भागहरूमा गए बसे भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। हामी समुद्र कल्पना गर्न सक्छौँ, सायद कतिजना तपाईँले समुद्र देख्नु भएको छ। हाम्रो यहाँनिर बाइबलमा यो भजनकारले चाहिँ के भन्दछ भने त्यो विशाल समुद्रको पल्लो भागमा, त्यो समुद्रको पल्लो भागमा पुगे तापनि पनि तर तपाईँ चाहिँ मलाई देख्नुहुन्छ, तपाईँ चाहिँ मलाई सम्हाल्नुहुन्छ, तपाईँले चाहिँ मलाई वास्ता गर्नुहुन्छ। हामी यहाँनिर के देख्छौँ भने नि आजको दिन पाम सन्डेको दिन हामी येशू ख्रीष्टको जो चाहिँ एउटा यरूशलेममा आउँदै गरेको राजाको रूपमा आज हामीले सम्झना गरिराखेका छौँ।
र प्रभुले यो कुरा देखाउन चाहिराखेको थियो कि वास्तवमा मानिसहरूले चाहेको चाहिँ एउटा सांसारिक राजाको रूपमा डिमान्ड गरिराखेको थियो, तर प्रभु येशू ख्रीष्टले चाहिँ नि मानिसको सम्पूर्ण सारा विश्वको नै उहाँ एउटा आत्मिक राजाको रूपमा उहाँले प्रदर्शन गर्नुभयो। यस्तो राजा कि म चाहिँ एउटा सर्वज्ञानी हुँ, म एउटा सर्वव्यापी हुँ, म चाहिँ एउटा अन्तर्यामी हुँ। परमेश्वरले चाहिँ पहिलो यरूशलेमको प्रवेशद्वारमा नै भनौँ न है, पहिलो नै परमेश्वरले थाहा पाइसक्नुभयो कि मलाई त्यो कुरा बताइसक्नुभयो कि म चाहिँ एउटा अन्तर्यामी परमेश्वर हुँ, अन्तर्यामी सर्वज्ञानी राजा म नै हुँ। प्रभुले त्यो कुरा देखाउनु भयो। अर्को कुरा त यरूशलेम प्रवेश हुनुभन्दा अलिक अगाडि प्रभु येशू ख्रीष्टले त्यो यरूशलेमको सहरलाई देख्नुभयो। अनि त्यो सहरलाई देखेपछि यरूशलेमको फ्युचरलाई देख्दै थिए, यरूशलेमको भविष्यलाई देख्दै थिए। किनभने येशू ख्रीष्ट चाहिँ नि मैले अघि नै भने कि उहाँ अन्तर्यामी हुनुहुन्छ, भविष्य उहाँले प्रष्ट देख्नुहुन्थ्यो, स्पष्ट देख्नुहुन्थ्यो। यरूशलेममा प्रवेश गर्नुभन्दा केही समय अगाडि चाहिँ उहाँले यरूशलेम सहरतिर फर्केर विलाप गर्नुभएको हाम्रो बाइबलले यसरी भन्छ। यरूशलेमको त्यो सहरलाई फर्केर हेरेर त्यो सहरको निम्ति उहाँ रुनुभयो। अनि त्यो सहरको निम्ति रोएर चाहिँ उहाँले के भन्नुहुन्छ, हेर आजको दिन शान्तिको कुरा तैँले जानेको भए तिमी सायद सुरक्षित हुने थियौ। किनभने यरूशलेम वासीहरूले, मानिसहरूले चाहिँ ख्रीष्ट येशूलाई चाहिँ मसीहको रूपमा मानेका थिएनन्, तर उनीहरूले चाहिँ संसारिक किङको लागि, संसारिक राज्यको लागि उनीहरूले मागिराखेका थिए, उनीहरूले त्यो इच्छा गरिराखेका थिए। तर प्रभु येशू ख्रीष्टको मकसद चाहिँ उहाँ चाहिँ एउटा आत्मिक राज्य स्थापना गर्नका लागि चाहिँ उहाँ एउटा स्वर्गीय एउटा राजा, एउटा आत्मिक राजाको रूपमा उहाँ त्यहाँनिर हुनुहुन्थ्यो। यरूशलेमको विषयमा उहाँले जुन दिन अगमबानी गर्नुभयो कि त्यहाँनिर चाहिँ नि एउटा ढुङ्गा अर्को ढुङ्गा पनि छोडिने छैन। तपाईँले बाइबल गएर स्टडी गर्नु सक्नुहुन्छ, त्यहाँ त्यसरी भनेको छ यरूशलेमको बारेमा कि रुनुभयो, विलाप गर्नुभयो, त्यसपछि भन्नुभयो कि शान्तिको दिन तिमीले थाहा पाएको भए सायद तिमी माथि यो कष्ट आउने थिएन, तर एउटा ढुङ्गा अर्को ढुङ्गा पनि छेरिने छैन, मतलब त्यहाँनिर चाहिँ दुलो पिठो भस्म हुनेछ भन्ने कुरा यरूशलेमको सहरको बारेमा प्रभु येशू ख्रीष्टले प्रोफेसी गर्नुभएको बाइबलले बताउँदछ। त्यस कारणले गर्दाखेरि हामी गर्व गर्नुपर्छ आजको दिनमा। आजको दिनमा हामी खुसियाली मनाउनुपर्छ, किनभने तपाईँ र मैले विश्वास गरेको येशू राजा चाहिँ उहाँ चाहिँ अन्तर्यामी हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी व्यापी हुनुहुन्छ। भोलि हाम्रो फ्युचरको सेक्योर उहाँ गर्नुहुन्छ। भोलि हाम्रो भविष्यमा हामी जो चाहिँ हामीलाई डोर्याउने, हामीलाई वास्ता गर्ने उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी प्रभुलाई आज सर्वज्ञानी अथवा सर्वव्यापी परमेश्वरको रूपमा, राजाको रूपमा आजको दिन हामी स्वीकार गरेर, विश्वास गरेर त्यो कुरालाई हामी पक्रेर हामी लान्छौँ। स्पिरिचुअल एउटा किङडम प्रभु येशू ख्रीष्टले चाहिँ एउटा आत्मिक एउटा राज्य स्थापना गर्नका लागि वास्तवमा यहाँ आएका छन्। अनि म अझ एउटा रेफरेन्स फेरि दिन चाहन्छु। हिब्रू 4:13 पद पनि म पढ्दैछु एनएनआरबीबाट। हिब्रू 4:13, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकिएको हुँदैन, उहाँको नजरको सामुने सबै कुरा स्पष्ट र खुला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। यहाँनिर चाहिँ यसरी बताएको छ कि उहाँको दृष्टिमा अथवा उहाँको हेराइमा चाहिँ नि पृथ्वीको कुनै कुरा पनि लुकिएको छैन। कुनै कुरा पनि भनेपछि अब जम्मै आइगयो त्यहाँनिर। त्यो अथाह समुद्रभित्र पनि समुद्रको जीवधारीहरू, समुद्रको जीवित मतलब प्राणीहरू, अहिलेसम्म कति हजारौं समुद्री जीवहरू त अहिलेसम्म मान्छेले पत्ता लगाउन पनि सकेका छैनन्। मानिसहरूको यो सीमित विवेकले खोज गर्दै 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 आएर अझै पनि मान्छेले समुद्र जीवहरू नयाँ खोज गरिराखेका छन्, नयाँ नयाँ खोजहरू उनीहरूले भेटाउँदछन्। त परमेश्वरको वचनले चाहिँ के भन्छ भने नि, सृष्टिको उहाँको दृष्टिमा, उहाँको हेराइमा चाहिँ नि सृष्टिको कुनै थोक पनि लुकिएको छैन, किन उहाँले नै बनाउनु भएको हो। यस कारणले गर्दाखेरि परमेश्वरले बनाउनु भएको सबै कुराहरू चाहिँ उहाँको दृष्टिमा लुकिएको छैन। उहाँको नजरबाट चाहिँ सबै कुरा चाहिँ स्पष्ट र खुला छन्। अहिले हामीले पढ्यौँ बाइबलमा। त परमेश्वरले सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। यसै कारण उहाँ सर्वज्ञानी को एउटा टाइटल पाउने, उहाँ एउटा सर्वव्यापीको एउटा ओहदा पाउने लायकको र क्षमता भएको परमेश्वर चाहिँ तपाईँ र मैले विश्वास गरेको येशू प्रभु हो।
यस कारणले गर्दाखेरि हामी प्रभुको अगाडि हामी एकदमै के भन्छ गर्वको साथमा हामी यो कुरा हामी भन्न सक्छौँ कि मेरो परमेश्वरले चाहिँ नि मेरो सबै कुरा जान्नुहुन्छ। मेरो परमेश्वरले मेरो रोग र बिमारहरू जान्नुहुन्छ। मेरो परमेश्वरले मेरो भोलिको दिन जान्नुहुन्छ। मेरो परमेश्वरले भोलिको दिन मलाई सुरक्षित पार्नु भएको छ, मलाई सुरक्षा दिनुभएको छ। यो सबै कुराहरू चाहिँ हामी गर्वको साथमा भन्छौँ, किनभने हाम्रो परमेश्वर चाहिँ सर्वत्र परमेश्वर अथवा सर्वव्यापी परमेश्वर हुनुहुन्छ। र आज तपाईँ र म यो कुरालाई हामी विश्वास गर्छौँ। फेरि एउटा अझै अर्को खण्ड दिन चाहन्छु, हितोपदेश 15:3 पनि हामी पढ्दछौँ। प्रोभर्ब्स च्याप्टर 15 भर्स 3 मा यहाँ यसरी लेखिएको छ, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। यहाँ पनि हाम्रो बाइबलले एकदमै प्रष्टसँग बताएको छ कि परमप्रभुको नजर चाहिँ सर्वत्र रहन्छ। मतलब परमेश्वरको नजर चाहिँ चारैतिर छ। हामी कोही पनि लुकेर पाप गर्न सक्दैनन्। हामी कोही अन्धकारमा हामीले गलत काम गर्न सकिँदैन, किनभने तपाईँ र मेरो परमेश्वर चाहिँ सर्वत्र परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि तपाईँ र म ठिक मान्छेहरू हो, तपाईँ र म जति सक्दो पाप नगर्ने मान्छेहरू हो। संसारमा पापले भरिएको छ, हाम्रो वरिपरि विभिन्न नेगेटिभ कुराले भरिएका छन्, तर तपाईँ र म चाहिँ त्यो जम्मै कामलाई, त्यो अन्धकारको कुरालाई, पापमय कुरालाई नगर्ने व्यक्तिहरूको रूपमा हामीहरू छौँ। यस कारणले छौँ कि तपाईँ र मेरो परमेश्वर, हामीले विश्वास गरेको परमेश्वर चाहिँ हामीलाई देख्नुहुन्छ भन्ने विश्वासमा हामी परमेश्वरले हामीलाई देख्नुहुन्छ। यसै कारणले गर्दाखेरि हामी पाप कामबाट हामी अलग रहन्छौँ। परमेश्वरले हामीलाई सबै कुरा जान्नुहुन्छ। हामीले जे गर्छौँ उहाँले सबै कुरा देख्नु र जान्नुहुन्छ, सर्वत्र हुनुहुन्छ भन्ने विश्वास गरेको कारणले गर्दाखेरि हामीले हाम्रो पाइलाहरूमा, हाम्रो जिउने शैलीहरूमा, हाम्रो काम गर्ने कार्यशालाहरूमा तपाईँ र म जति सक्दो प्रभुको अगाडि हामी ठिक काम गर्ने गर्छौँ। किन भनेदेखिलाई चाहिँ नि हामीले वास्तवमा चाहिँ नि हामी त्यो राजाको प्रजाहरू हो जो चाहिँ हामीहरू के भन्छ छलछाम गरिने खालको होइन, तर एकदम एउटा पवित्रता र सत्यतामा काम गर्ने, मतलब के भन्छ विश्वास योग्यताको साथमा काम गर्ने हामी उहाँको प्रजाहरू हौँ। यसै कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको अगाडि कुनै कुरा पनि लुकाउन सक्दैन। पहिलो विषय मेरो सकिएको छ। फेरि एकबार भन्छु, हाम्रो परमेश्वर जो तपाईँ र मैले राजा भनेर आज स्वीकार गर्दै हुनुहुन्छ, तपाईँ र मैले विश्वास गरेको राजा येशू चाहिँ उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। उहाँ तपाईँ र मेरो सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। यो पनि हो कि उहाँ तपाईँ र मलाई कहिले पनि नत्याग्नुहुने, तपाईँ र मलाई कहिले पनि नबिर्सिनुहुने, तपाईँ र मलाई कहिले पनि नछोड्नुहुने परमेश्वर हुनुहुन्छ। र परमेश्वरको अगाडि हामी आजको दिन सर्वज्ञानी राजाको रूपमा हामी पक्रिन्छौँ। र दोस्रो खण्डमा म यति बेला गइराखेको छु। दोस्रो पोइन्ट चाहिँ के हो भने यरूशलेममा येशू ख्रीष्ट प्रवेश गर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा शान्तिको राजा, नम्र राजाको प्रतीक लिएर उहाँ आउँदै हुनुहुन्थ्यो। गधामा चढिनु चाहिँ एउटा नम्रताको एउटा प्रतीक हो। उहाँ एउटा नम्र व्यक्ति हुनुहुन्थ्यो। येशू ख्रीष्टलाई चाहिँ त्यो गधामा चढाएर ल्याउँदै हुनुहुन्थ्यो। जकरिया 9:9 जुन चाहिँ प्रोफेसी आज धेरै वर्ष अगाडि गरेको प्रोफेसी पनि त्यहाँ फुलफिल हुँदै थिए। अनि यो राजा चाहिँ जकरियाको पुस्तकमा लेखिएको चाहिँ म यति बेला जकरियाको किताबमा एउटा वर्स लिन चाहन्छु, 9:9 एउटा वर्सलाई, एउटा वर्डलाई लिन चाहन्छु। त्यो चाहिँ के लेखेको छ भने, हे सियोनकी छोरी खुबै आनन्द गर, हे यरूशलेमकी छोरी जय जयकार गर, हेर तेरो राजा तँका आउँदै हुनुहुन्छ, उहाँ धर्मी र उदार पाएको हुनुहुन्छ, उहाँ नम्र र एउटा गधामाथि औ एउटा बछेरा गधाको बच्चामाथि चढेर आउँदै हुनुहुन्छ। हामी यहाँनिर टिबिएस बाइबलमा एउटा शब्द लेखेको छ, उहाँ चाहिँ नम्र भएर गधामाथि सवारी भएर आउँदै हुनुहुन्छ। अनि तपाईँ र मेरो परमेश्वरले चाहिँ नि त्यो यरूशलेमको जो चाहिँ त्यो दिन प्रवेश गर्दै गर्दाखेरि चाहिँ नि त्यो दिन चाहिँ प्रभु येशू ख्रीष्टले आफैलाई एउटा नम्रताको प्रतीक यहाँनिर देखाउँदै हुनुहुन्थ्यो। प्रभुले भन्नुहुन्छ कि म चाहिँ यस्तो खालको एउटा राजा हो जुन राजा चाहिँ एउटा नम्रताले भरिएको छ, भलाले भरिएको छ। हाम्रो बाइबलमा त्यहाँनिर भन्दछ। तर गधामाथि आउँदाखेरि चाहिँ नि एउटा शान्तिको सम्झौता लिएर आएका हुन्। ख्रिस्ट येशू, तपाईँ र मैले विश्वास गरेको राजा येशू नम्र व्यक्ति हुनुहुन्थ्यो, ताकि उहाँको नम्रताद्वाराबाट चाहिँ नि परमेश्वर पिताको एउटा इच्छालाई फुलफिल गर्न सक्दथे। सँगसँगै मानिसहरूलाई पनि यो सन्देश दिँदै थिए कि एउटा नम्रता हुनुपर्छ भन्ने त्यहाँनिर सन्देश दिँदै थिए। हामी यहाँनिर म बाइबलको एउटा दुईटा खण्ड फेरि पनि पढ्न चाहन्छु यसको रेफरेन्समा। फिलिपी 2 अध्यायको 6, 7, 8 हामी पढ्छौँ। Philippians chapter 2, 6, 7 and 8 verse हामी यहाँ यसरी पढ्छौँ। यहाँ यसरी लेखेका छन्, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कामराको रूप धारण गरेर तथा मनुष्य भएर उहाँ जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। आमेन। हामी यहाँनिर के देख्छौँ भनेदेखिलाई चाहिँ ख्रिस्ट येशू एकदमै गधामाथि आउँदाखेरि नै यसले नै बताइहाल्थ्यो कि उहाँ चाहिँ एकदमै नम्रताले भरिपूर्ण हुनुहुन्छ। यो बेला चाहिँ नि यो पाम सन्डे अथवा त्यहाँ यरूशलेमको स्वागतको समयमा चाहिँ नि उहाँ चाहिँ एउटा नम्रतामा हुनुहुन्थ्यो, नम्र व्यक्ति भएर आउनुभयो भनेर हामी बुझ्छौँ। गधामाथि मान्छे चढ्नु चाहिँ नयाँ थिएनन्। हामी पुरानो करारमा गएको हामीले 2021मा मैले यहाँ वचन बोलेका थिएँ। यो गधामाथि मान्छे चढेको चाहिँ धेरै बाइबलको तपाईँले आज गएर स्टडी गर्नुहोस् यो विषयमा। धेरैजना मान्छेहरू छ, धेरैजना राजाका छोराहरू छन् जसहरू गधामाथि सवार गरेका बाइबलमा लेखिएका छन्। अनि एकजना राजाको कोरोनेसन मतलब के भन्छ, एकजना राजाको राज्य अभिषेकमा चाहिँ जो चाहिँ राजा येहू भनेर हाम्रो बाइबलमा छ, जसलाई जेहू भनेर पनि हामी भन्छौँ, राजा येहूको राज्य अभिषेक हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ जसरी आज यो जुन चाहिँ येशूलाई यरूशलेममा स्वागत गर्यो नि, आफ्नो लगाएको वस्त्रहरू खोलेर, लुगाहरू खोलेर चाहिँ त्यहाँ ओछ्याएको छ। येहू राजालाई पनि बाइबलको पुरानो करारमा तपाईँले पढ्नुभयो भने त्यो राजालाई पनि त्यसरी स्वागत गरेको छ, आफ्नो लुगाहरू लगाएर एउटा के भन्छ राजालाई स्वागत गरे। यसले के बताउँछ भनेदेखिलाई चाहिँ एउटा कम्प्लिट एउटा डेडिकेसन हो आफ्नो राजाप्रति, एउटा आफ्नो राजाप्रति एउटा पूर्ण एउटा समर्पणलाई चाहिँ यहाँनिर देखाउँछन्। आफ्नो लुगा जुन चाहिँ फुकाएर त्यहाँनिर भुइँमा ओछ्याइदिनु भनेको छैन, कम्प्लिट सबमिसन मतलब के भन्छ एउटा पूर्ण समर्पणता हो राजाप्रति। यहाँनिर पनि यरूशलेममा को जो चाहिँ मान्छेहरूले पनि येशू ख्रीष्टलाई चाहिँ आफ्नो लुगाहरूले बिछाएर पाम ब्रान्चबाट अथवा त्यो खजुरको हाँगाहरूले येशूलाई स्वागत गर्नुभएको यहाँनिर छ। र हामी यो कुराले हामी के बताउँछ भने एउटा कम्प्लिट एउटा के भन्छ प्रभु येशू ख्रीष्टप्रति उनीहरूले समर्पण गरेका थिए। र आज पनि हामीलाई चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टप्रति हामी नम्र भएर उहाँमा तपाईँ र म समर्पण हुन अति नै जरुरी छ। किनभने ख्रीष्ट येशू चाहिँ नि मृत्युसम्म नै अरे, मृत्युसम्म नै उहाँ चाहिँ आज्ञाकारी हुनुभयो अरे। मृत्यु समय भनेको चाहिँ क्रुसको त्यो दिनसम्म नै, त्यो कलवरी डाँडाको त्यो कष्टको दिनसम्म नै, जुन बेलासम्म चाहिँ उहाँले आफ्नो प्राण त्याग गर्नुभयो त्यो बेलासम्म नै उहाँ चाहिँ कस्तो हुनुभयो भने आफूलाई होच्याउनु भयो अरे, आफूलाई कस्तो नम्र बनाउनु भयो, आफूलाई सानो बनाउनु भयो। यदि चाहेको भएदेखि प्रभु येशू ख्रीष्टले सबै कुरा ठुल्ठुलो कामहरू गर्न सक्नुहुन्थ्यो। त्यो हेरोद राजा, त्यहाँको पन्टियस पाइलट जुन चाहिँ त्यो पिलाटस, त्यो जम्मै मान्छेहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले सजिलैसँगले त्यसलाई अधीनमा गर्न सक्नुहुन्थ्यो। रोमी सेनाहरूलाई यदि चाहेको भएदेखि सजिलैसँग त्यसलाई अधीन गर्न सक्नुहुन्थ्यो प्रभु येशू ख्रीष्टले। प्रभुले एक ठाउँ भन्नुभएको छ, यदि चाह्यो भनेदेखिलाई म यहाँनिर हजारौँ स्वर्गदूत पनि यहाँ ल्याउन सक्छु लडाइँ गर्नलाई। तर प्रभुले त्यति बेला के गर्नुभयो? स्वर्गको इच्छालाई उहाँले पालन गर्नुभयो। उहाँ यति बेला जुन चाहिँ मिसनमा उहाँ आउनुभएको थियो, त्यो मिसन चाहिँ के थियो भने त्यो मिसन चाहिँ त्यति बेला फुलफिल हुन्थ्यो जुन बेला चाहिँ क्रुसमा अब सिद्धियो भनेर जुन शब्द थियो, त्यो दिन त्यो बेलासम्म चाहिँ उहाँले यो मिसन पुरा गर्नु पर्थ्यो। यसै कारणले गर्दाखेरि चाहिँ त्यो मिसनलाई उहाँले पक्रिराखेको छ। अनि उहाँ यहाँनिर बाइबलमा के भन्छ भने क्रुसको त्यो मृत्यु समय, फिलिपी 2:8 भने चाहिँ क्रुसको त्यो मृत्युको दिन समय उहाँ चाहिँ के भन्छ आफूलाई सानो बनाउनु भयो, आफूलाई होचाउनु भयो, आफै एउटा आज्ञाकारी बन्नुभयो, पिताको आज्ञाकारी बन्नुभयो। र यो प्रकारले यहाँनिर लेखेका छन्। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ अहिले चाहिँ अनुग्रहको समय भएको कारणले तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ नम्रताको परमेश्वर हुनुहुन्छ। तर अघि एल्डर बाबुले भने चाहिँ यो नम्रता एक दिन सक्नेछ प्रभु येशू ख्रीष्टको। जब यो ग्रेस पिरियड भन्छौँ, जब यो अनुग्रहको समय सक्छ, जब त्यो अनुग्रहको समय सकेपछि त्यहाँदेखि यो अनुग्रहले भरिएको परमेश्वरको जो दयालु एउटा मुटु, दयालु एउटा हृदय छ, त्यो हृदय चाहिँ त्यति बेला हराउनुहुनेछ। त्यति बेला चाहिँ उहाँ न्याय गर्नलाई आउनुहुनेछ। त्यति बेला त्यो न्यायको आसानमा जब आउनुहुन्छ अनि त्यति बेला चाहिँ उहाँले पापीलाई नरकमा पठाउनुहुनेछ, धर्मीलाई स्वर्गतिर पठाउनुहुनेछ। त्यति बेला चाहिँ दया माया हुँदैनन्, त्यति बेला चाहिँ अनुग्रह रहँदैनन्, त्यति बेला चाहिँ सबै कुरा अनुग्रहको त्यो समय सीमा चाहिँ सकिसकेको हुन्छ। जसरी नोआले जाँच बनाए, नोआको जाँच बनाइन्जेलसम्म पसिन्जेलसम्म सबै समय थिए, तर त्यो ढोका लास्टमा बन्द गर्नु चाहिँ त्यो जाँचको ढोका चाहिँ नि परमेश्वरले बन्द गर्नुभएको, नोआले बन्द गरेका थिएनन्। परमेश्वरले त्यो ढोकालाई बन्द गरेपछि कसैले त्यो ढोका उघार्न सकेनन्। मलाई यस्तो लाग्छ त्यो बेला मान्छेहरू चिचाइरहेका थिए, कराइराखेका थिए, नोआलाई गुहार मागिरहेका थिए, ढोका खोली मागेका थिए, तर त्यो ढोका खोलेनन्। कि येशू ख्रीष्ट पनि एक दिन त्यो रूपमा आउनुहुनेछ कि अनुग्रहको समयमा जति आत्माहरू, जति मान्छेहरू बाँच्यो बाँच्यो बाँच्यो, प्रभुले उनीहरूलाई स्वर्गतिर लानुहुनेछ। त्यो तयार पारिराखिएको त्यो सुन्दर जग्गामा, जसलाई चाहिँ हामी नयाँ यरूशलेम भन्छौँ। अहिले यहाँ येशू प्रवेश भएको चाहिँ साँच्चीकै यरूशलेम हो र त्यो आउनेवाला यरूशलेम पनि छ एउटा हाम्रो लागि, नयाँ यरूशलेम पनि छ हाम्रो लागि। अनि त्यो नयाँ यरूशलेममा चाहिँ नि आउँदै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ प्रभुको त्यहाँनिर चाहिँ रूप सायद अर्कै प्रकारको हुनेछ। हामी त्यो समय बितिसकेको हुनेछ र अहिले चाहिँ एउटा अनुग्रहको एउटा समय भएको कारणले परमेश्वरले चाहिँ के गरिराख्नु भएको छ, सारा संसारमा मानिसहरूलाई बटुल्दै हुनुहुन्छ, आत्माको कटनी गर्दै हुनुहुन्छ। अहिले आत्माको एउटा के भन्छ फसल, आत्माको एउटा फसल भनौँ न हार्भेस्ट, जसलाई हामी पेन्टिकोस्टको डेमा पनि यो विषयमा सुन्छौँ, हार्भेस्ट गरिराखेको छ। संसारमा मान्छेहरूको आत्माहरू प्रभुले बचाउँदै हुनुहुन्छ अहिले। अनि जो विश्वास गर्छ उनीहरूको आत्मा सुरक्षित भए। जसले प्रभुलाई विश्वास गर्नुहुन्छ उनीहरू उद्धार मुक्तिको सहभागी पाए। जसले अहिले विश्वास गर्नुहुन्छ उनीहरूले स्वर्गको भागीदार, स्वर्गको अधिकार उनीहरूले पाए। यो चाहिँ एउटा ग्रेस पिरियडमा हामीहरू छौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ अहिले चाहिँ हाम्रो लागि नम्र परमेश्वरको रूपमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म पनि नम्र हुन अति नै जरुरी छ। मेरो सेकेन्ड पोइन्ट मैले भनिहालेँ कि येशू प्रभु तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ, दोस्रो पोइन्ट भन्दै थिएँ कि उहाँ चाहिँ नम्रताको परमेश्वर हुनुहुन्छ। एफिसी 4:2 पनि हामी पढ्दैछौँ। यहाँ चाहिँ पाउलले एफिसीको चर्चलाई सल्लाह दिएको छ 4:2मा, एफिसी 4:2, सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर। म यति मात्र पढ्न चाहन्छु। दुई पदमा लेखेको छ यहाँनिर, सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर भनेका छन्। पाउलले पनि यो सिद्धान्तलाई अपनाएको छ, किनभने हाम्रो राजा नम्रताले भरिएको राजा, अनि हामी पनि नम्रता हुनुपर्ने। पाउलले जब ख्रीष्टलाई चिने अनि उसको एउटा कठोरता चाहिँ सबै हटेर गए, ऊ एउटा नम्र व्यक्तिको रूपमा आए। ऊ यहाँसम्म नम्र भयो कि उसलाई मारिदियो भने पनि ऊ त्यसको कुनै पनि त्यसको के भन्छ रिप्लाई छैन, त्यसको कुनै पनि उहाँलाई उसकोबाट बदला छैनन्। अनि प्रभुको निम्ति चाहिँ यति साह्रो नम्र भएको छ पाउल। अनि यहाँ हाम्रो बाइबलले के भन्छ भने एफिसीको चर्चलाई पाउल प्रेरितले यसरी सल्लाह दिन्छ, जसरी येशू ख्रीष्ट नम्र राजा हुनुहुन्थ्यो त्यसरी नै तिमीहरू पनि के गर, सारा दीनतामा तिमीहरू पनि नम्रता र धैर्यतामा एउटाले अर्कोलाई तिमीहरू सहनु है भनेर भन्नुहुन्छ। हामी यहाँ के देख्छौँ भनेदेखिलाई चाहिँ नि तपाईँ र म दिन एउटा नम्रतामा जिउने मान्छेहरू, तपाईँ र म नम्रताको एउटा सन्तानहरू हो, तपाईँ र म छिटो रिस नउठ्ने सन्तानहरू हो, तपाईँ र म बदला नलिने खालको मान्छेहरू हो। किनभने येशू ख्रीष्टलाई हामी गुरु मान्छौँ, येशू ख्रीष्टलाई हामी प्रभु मान्छौँ। येशू ख्रीष्टले चाहिँ नि त्यो नम्रताको पाठ सिकाउनु भयो। प्रभु येशू ख्रीष्टले मानिसहरूलाई यही शिक्षा दिनुभयो कि उहाँलाई खेदो गर्नेहरूलाई प्रेम गर्नुभयो, उहाँलाई काँटी ठोक्नेहरूलाई माया गर्नुभयो, येशू प्रभुलाई गिल्ला गर्ने, थुक्ने व्यक्तिहरूलाई उहाँले क्षमा दिनुभयो। सबै यो नम्रता र दीनता जो चाहिँ छ नि, यो चाहिँ यो प्रकारको जीवन चाहिँ उहाँले अपनाउनु भयो। र आज तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मैले पनि आज नम्रता र दीनतामा हामी जिउन पर्ने हुन्छ। हामीहरूको आफ्नो गवाईलाई हामी भन्दाखेरि म आफै धेरैचोटि भनिसकेको छु, मेरो विगत दिनहरू सबै कठोर थिए। मेरो प्रभुमा आउनुभन्दा अगाडिको दिनहरू राम्रो थिएनन्। हामीहरू कठोर चाम्रो मुटु भएको मान्छे थिए। तर जब म प्रभुमा आएँ, प्रभुले मलाई नम्र बनाउनु भयो। जब म प्रभुमा आएँ, प्रभुले यो शिक्षाहरू मलाई सिकाउनु भयो। र आज तपाईँ र मेरो रिसलाई चाहिँ नि हामीले कन्ट्रोल गर्नुपर्छ। तपाईँ र म चट्टै रिसाएर कुनै कुरा रियाक्ट मतलब के भन्छ, प्रतिक्रिया दिइहाल्नु हुँदैन। तपाईँ र म हो, तपाईँको गल्ती छैनन् होला, धेरैचोटि तपाईँ सही ठाउँमै होला, तर मेरो सल्लाह र बाइबलको सल्लाह के हो भने तपाईँ सही नै छ, गल्ती नै गरेको छैन भने पनि तर छिटो रियाक्ट चाहिँ नगर्ने। किनभने तपाईँ र म चाहिँ त्यसको बदला लिने, रिस बोक्ने, इख बोक्ने, म एक न एक दिन त म उसलाई ठिक गर्छु नि भन्ने त्यो खालको भावना बोकेको त्यो खालको मान्छे नै होइन हामीहरू नि। किनभने येशू ख्रीष्टको नमुना हामी पालन गर्छौँ। येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्दै गर्दा गधामाथि चढ्नुले चाहिँ यो सन्देश दिँदै थिए कि म चाहिँ एउटा नम्रता र म चाहिँ शान्तिले भरिएको परमेश्वर, शान्तिलाई कायम गर्ने परमेश्वर। उहाँ एउटा पिस मेकर भनौँ न, तपाईँ र म पनि एउटा शान्तिलाई बनाउने, एउटा समाजलाई शान्ति बनाइराख्ने मान्छेहरू। तपाईँ र म जल्दै गरेको बल्दै गरेको त्यस्तो द्वन्द्वमा गएर थप तपाईँ र म त्यसलाई जोड दिएर अझै त्यो ठुलो बनाउने होइन, तर तपाईँ र म चाहिँ नि शान्तिलाई कायम गर्ने मान्छेहरू हो। अनि यो प्रकारले चाहिँ नि आज तपाईँ र मैले चाहिँ नि हाम्रो जीवन चाहिँ नि यस प्रकारको यो तरिकाले चाहिँ सजाउनु पर्नेछ। हाम्रो जीवन, हाम्रो आत्मिक जीवन चाहिँ नि यो प्रकारले सजाउनु पर्नेछ। यो प्रकारले हामी डर पनि राख्नु पर्यो कि परमेश्वर सबै कुरा जान्नुहुन्छ मेरो लागि। परमेश्वर म जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, जे पनि बोल्छौँ, जे खान्छौँ, सबै कुरा चाहिँ नि उहाँ जान्नुहुन्छ। यो विषयलाई पनि हामी ध्यानमा राख्छौँ। किनभने हामी जताभावी बोल्ने, जताभावी जाने, जताभावी खाने जाति होइनौँ। तपाईँ र म चाहिँ वास्तवमा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई एउटा डिसिप्लिनभित्र राख्नु भएको छ। हामीलाई एउटा उहाँले सिकाउनु भएको त्यो शिक्षामा तपाईँ र म अगाडि बढ्छौँ। अनि यस कारणले गर्दाखेरि चाहिँ नि हामी जहीँ पनि जाउँ, एउटा कुरा थाहा गरौँ कि येशू राजा जो मैले विश्वास गरेको छु उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। म जहीँ पनि जाउँ उहाँ मेरो साथमा हुनुहुन्छ। पहिलो विषय। दोस्रोमा मैले भने कि उहाँ नम्र राजा हुनुहुन्छ। हामी यो पनि विश्वास गर्छौँ कि येशू ख्रीष्ट जहीँ पनि उहाँ हुनुहुन्छ एउटा कुरा, अर्को कुरा चाहिँ जहीँ पनि हुनुहुँदा उहाँ एउटा नम्रता पनि उहाँ हुनुहुन्छ, नम्रले भरिएको पनि हुनुहुन्छ। यसै कारणले म मेरो जीवन पनि नम्रतामा सजाउनु जरुरी छ, नम्रतामा सुसज्जित पार्न जरुरी छ, पवित्रतामा सुसज्जित पार्न जरुरी छ। र आउनुहोस्, परमेश्वरले विशेष आजको यो छोटो वचनमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्।